चोकबाट सातको बाटो पानी
अहिले हामी बल्खुमा आइपुगेका छौँ। बल्खु पुलबाट देख्छौँ यो हेर्नु भित्र छिरिसकेको छ अहिले। अवस्था एकदम गम्भीर अवस्था छ अहिले। र यो उसलाई चाहिँ हामीले लाइभ पनि गरिरहेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ मिररबाट। मिरर च्यानललाई तपाईँले सब्सक्राइब गरेर एकचोटि हेर्न सक्नुहुन्छ। हामी लाइभ बसिरहेछौँ अहिले, मिरर च्यानलबाट हामीले लाइभ गरिरहेछौँ, तपाईँहरू त्यो लाइभ पनि हेर्न सक्नुहुन्छ। फोहोर पनि कति बगाएर ल्याइरहेछ, पुरा भिड पनि छ।
मान्छे मान्छे बगाएर ल्याएको मान्छे यहाँ त्यहाँ हेर्न सकिन्छ खोलामा मान्छे बगाएर ल्याइरहेछ।
ए मान्छे बगाएर आइरहेछ।
यो अब पौडी कतिको थाहा छैन। यहाँ मान्छे बगायो कि पौडी खेल्न यहाँ मान्छे लग्यो भन्ने आइरहेको
यहाँ अहिले भर्खरै मान्छे बगेर गइरहेछ, त्यहाँ सबै उता दौडधुप भइरहेछ।
मान्छे लो नि त कहाँबाट ऊ त्यो टाउको ठाडो पारिदियो, ऊ तल हेर्दा टाउको ठाडो पारिदिइरहेको छ, ऊ तल ऊ पैसा त्यो ओहो अहिले त्यो मान्छे सक्दैछ है। खेले त्यसले।
अब यो बस्तीहरूमा पनि लगभग अब यहाँ चाहिँ पानी अब पस्न सुरु हुँदैछ। उता तलतिर त बल्खुतिर त पसिसकेको छ, तर यहाँ चाहिँ पस्न बाँकी नै रहेछ है।
यो बस्ती लगभग
यो खबर त गरिसकेको छ नि यिनीहरू सबलाई खाली गरेर सुरक्षित ठाउँमा जानु भनेर त। मान्छे यस्तो बेलामा नि टिकटक बनाउँदैछन्। ल हेर्न सक्नुहुन्छ पानी कति माथि आइसक्यो। अहिले लगभग लगभग 4 बजेको छ होइन। अहिले साँझको 4 बज्दाखेरिसम्म तपाईँको त्यही 4 बजे होला लगभग।
टाइम कति हो अन्दाजी? यहाँको पनि
सुरक्षाको लागि हाम्रो चाहिँ नेपाल प्रहरीका साथीहरू चाहिँ ठाउँ ठाउँमा खटिनु भएको छ र साधारण हामी जनताहरूको लागि चाहिँ कोही दुर्घटनामा नपरोस् भन्ने हिसाबले उहाँहरूले सावधान गर्दै बसिराख्नु भएको छ। उनीहरूलाई केही डरै छैन जस्तो लाग्छ, मजाले बसेर हेरिराख्नु भएको छ। यो खोला कुन बेला अझ उर्लिएर आउँछ भन्ने टुङ्गो हुँदैन। सबै सुरक्षित ठाउँतिर उहाँहरू गइदियो भने राम्रो हुन्छ, आफ्नो सामानहरूको सुरक्षा गर्दै।
उता जान सकिने माथि गएर जानु सकिन्छ।
अब माथि जाने।
त्यो पुरै मन्दिरको आधा आधी भाग चाहिँ पानीले बाटो पुरा डुबाएर यो मन्दिरको लगभग आधासम्म पनि डुबाएको छ।
यो बाटो
त्यो ल हेर्नु सक्नुहुन्छ कति अगाडिसम्म आएको छ।
खोला पुरानो छ,
अब यो मान्छे जान सक्ने अवस्थाको छैन। हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेको लगभग खुट्टा आधा आधी जति देखिरहेको छ। अब हामी तपाईँलाई यताबाट पनि हामी जाँदैनौँ, हामी अर्को ठाउँबाट चाहिँ तपाईँलाई यो दर्शकको देखाउने कोसिस गर्छौँ। यो मन्दिर हेर्नुहोस् है, यो के मन्दिर हो दाजु? यो के मन्दिर हो? राम मन्दिर है। हामी यो राम मन्दिरमा छौँ। राम मन्दिरको लगभग आधा आधी डुबाएको छ।
प्राङ्गण पुरै पानी आइसकेको छ। प्राङ्गणमा पुरा पानी। यता सङ्घ पार्क तपाईँको के भन्छ त्यो पार्क नै छ यो पार्क पुरै पानी भइसकेको छ।
यो अर्को बाटोबाट
त्यहाँबाट जान नमिलेर अहिले चाहिँ हामी यताबाट आइरहेछौँ होइन। अहिले हामी खोलाको बाटो हिँड्न सक्ने अवस्था नदेखेर अहिले माथिको बाटोबाट हामी कुपन्डोलको बाटो हुँदै हामी आइरहेछौँ।
यताबाट चाहिँ
अब यताबाट पनि एकचोटि हेर्छौँ हामी कुन कस्तो स्थिति छ। तर यताबाट पनि मलाई जहाँसम्म लाग्छ चाहिँ त्यति
यहाँको चाहिँ सब बलिरहेको छ।
हिँड्न सकिएला जस्तो चाहिँ लागेको छैन। बाटो चाहिँ ब्लक होला भन्ने छ। तर पनि यो हाइटमा परेको हुनाले यहाँ पुलमा निस्किने भएको हुनाले यहाँबाट चाहिँ बाइक र गाडीहरू चाहिँ आवतजावत भइरहेछ। त्यति पानी यति माथि चाहिँ नआएको होला। पानी रोकिने नाम चाहिँ छैन। अब यस्तै पाराले परिराख्ने हो भने चाहिँ अलिकति काठमाडौँलाई चाहिँ डुबाउने अवस्था देखिन्छ यो काठमाडौँलाई।
तपाईँले
यो पुलबाट हेरौँ न, मेन
हामी अब तपाईँलाई यो ठ्याक्क यो कुन ठाउँ रे? टिपेश्वरबाट हामी यता कुपन्डोल आउने बाटो थियो। त्यसलाई के ठाउँ भन्छ
यहाँ नि रामनगरकै छेउछाउ
र यहाँ यो गाडीहरूको भिड हेर्नु, यहाँ कति धेरै यहाँ स्थानीय यो होटलमा बस्नु भएको छ। यदि यो लगभग
अलि छेउ लैजाउँ, पुरै घरहरूमा छिरिसकेको छ पानी। यहाँको सबै घरहरूमा छिरिसकेको छ पानीको।
हेर्न सक्नुहुन्छ तपाईँले यो सबै पुरा पानी लिएर गइरहेको छ। यो कुन ठाउँ रे? सानेपा है, सानेपा हो यो पुल।
सानो यो ललितपुर काठमाडौँ छुट्याउने पुल हो।
ए
तपाईँले देखिराख्नु भएको छ यो ललितपुर काठमाडौँ छुट्याउने पुल पुरै
धेरै पानीको बाघ हामीले यो जुन हामीले अहिले चाहिँ हामी यो कुपन्डोलको पुल छ, यो कुपन्डोलको पुलमा आइपुगेका छौँ।
जलमग्न भएको अवस्था।
यहाँ हेर्न सक्नुहुन्छ कति धेरै पानीको भाग बढिरहेको छ। पुलबाट लगभग कति 2 मिटर जति मात्र तल छ। अनि यताबाट अब तपाईँहरूलाई यो खोलाको बाटो हुँदै फेरि यता यो थापाथली पुलपट्टिको साइड यो चाहिँ हाम्रो थापाथली पुलपट्टिको यो होटल माथिपट्टि हो।
के बगाएर ल्याइरहेछ त्यहाँ
कहाँ
परबाट? पहेँलो पहेँलो छ नि। फोहोर बगायो कि मान्छे बगायो थाहा नहुने भइसक्यो क्या अवस्था।
यो सबै यो भिडभाड चाहिँ यो पानी यो बाढीलाई हेरेर बसी हो, यो पानीको बहावलाई हेरेर बसी।
अघि भर्खरै तपाईँहरूले हेर्नुभयो त्यहाँ बल्खु पुलमा मान्छे बग्दै आएको थियो। अब त्यो आफै आएको हो या चाहिँ खोलाले बगाएर उसलाई गाह्रो भएको हो, त्यो चाहिँ हामीले छुट्याउन सकेनौँ।
अब हामी तपाईँहरूलाई यता मेरो यहाँ
अब त्यो दर्शकहरूले नै आफैले छुट्याउनु होला। तर जे होस् मान्छे चाहिँ बग्दै आएको थियो, जिउँदो थियो।
धन्यवाद। यो सबै पानी अलिकति कम परे जस्तो लाग्छ, त्यसैले यहाँ यो पानी यो खोलाको बहाव हेर्नु।
यो पुरा उसमा चाहिँ पानी पानी भइसकेको छ।
अब हामी यो थापाथली साइडमा आउँदैछौँ। थापाथली यो।
अब यो बाटोमा पुरा पानी जाम भइसक्यो।
बाटोमा यहाँ काठमाडौँको छेउबाटो पानी भएन, यो चाहिँ पानी पानी छ।
उसै काठ्माडौँ त्यसै पानी जाम हुन्छ। ढल निकास जति राम्रो गरे पनि अझ पनि राम्रोसँग पुगेको छैन।
पानीको यति धेरै बहाव छ, पानीको बहाव तपाईँहरूले देख्न सक्नुहुन्छ पानी कति धेरै पानी चाहिँ बहाव छ। हामी तपाईँलाई यो खोलामा जहाँसम्म जान सक्छ हामी लिएर जान्छौँ र हेर्न सक्नुहुन्छ यो
अहिले हुन्डाईको चाहिँ हामी उसमा आइपुगेका छौँ सोरुममा अगाडि।
हुन्डाईको यो
यहाँ पुरै पानी पानी जलमग्न छ।
आइपुगेको पानी हेर्न सक्नुहुन्छ, पानी कति धेरै पानी, सबै पुरै बाटो चाहिँ यस्तै पानी पानीकै भएको छ है।
पानी पुरा तालै जस्तो भएको छ नि। त्यसै पनि हामीहरू चाहिँ अहिले यो बुद्धनगरबाट बाढीको कस्तो छ के छ भन्ने चाहिँ हेर्दै हामी अगाडि बढिरहेका छौँ। जे छ जस छ तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। ल हेर्नु होला, अहिले हामी यताबाट आएको छु भनेदेखि मैले चाहिँ बल्खुको पार्टलाई मैले चाहिँ अलिक पछाडि राखेको छु, जहाँ चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ।
पानी पनि एकदम बढ्दै
एकजना मान्छे बगाइरहेको पनि देख्न पाउनुहुनेछ। यो पुरा भिडियो हेर्नुहोला जसको र सब्सक्राइब पनि गरिदिनु होला र अन्तमा तपाईँहरूले मान्छे बगेको देख्न पाउनुहुनेछ। अब यहाँबाट रोकिएको छ गाडी,
यता जानु मिल्यो नि होइन? यता के छ दाइ? ए त्यो छेउबाट जानु मिल्छ होला नि? ए हजुर, तपाईँको हाम्रो दाइले देखाउनुहुन्छ
यहाँभित्र आइसकेको छ।
मात्रामा पानी छिरेको छ भन्ने हुन्छ। यो एकदमै र अवस्था डरलाग्दो अवस्थामा छ अहिले। यो अन्डरग्राउन्डभित्र सडकभित्र पनि पानी गइरहेछ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ अहिले तपाईँहरू त्यो बाटो नहिँड्नु भनेर यो बाटोमा हिँड्नलाई चाहिँ अलर्ट गरिराख्नु भएको छ।
कुनै पनि स्थितिमा यो छेउ किनारको बाटोहरूको चाहिँ पहिरो जान सक्छ भन्ने सोच भइरहेको छ।
यहाँको देख्न सक्नुहुन्छ सबै अन्डरग्राउन्ड घरहरू चाहिँ पार्किङ भएको छ, यहाँ पानी छिरेर यो अवस्था गम्भीर अवस्थामा गइरहेको छ। यही पानी क्रमशः परिरहने हो भने चाहिँ हामीलाई लाग्छ कि यो बुद्धनगर एरियाको यो ठाउँ चाहिँ डुबानमा पर्न र यो।
यो बुद्धनगर एरियाबाट आएको अर्को खोला हो यो, जुन अरू बेला नर्मल भए पनि यो बाढीको बेलामा चाहिँ एकदम एकदम ठुलो पानी उर्लिने गर्दछ। यो चाहिँ अर्को सानो हो जुन चाहिँ हाम्रो बागमतीमा गएर मिसिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो पनि अरू बेला नर्मल फोहोर र थोरै पानी बगेको देखिन्छ, नाली बगेको देखिन्छ भने आज बाढी चाहिँ आएको छ यहाँ एकदमै। अब यसै पाराले यो आज पनि पानी पर्ने हो भने अझ यो चाहिँ खतरनाक रूप लिन्छ भन्ने चाहिँ यसको अगाडिको दिनबाट चाहिँ हामीलाई प्रमाणित गरिरहेकै खोलाहरू हुन् यो। हेरौँ अझ अगाडि के कस्तो स्थिति छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया अन्य यस्तै रोचक सामग्रीहरू हेर्नको निमित्त हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।